नमस्कार साथीहरू, आर्थिक वर्ष 2081-82 को दोस्रो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम सुरु भएको छ। आजको यो भिडियोमा मैले फन्डामेन्टल रिपोर्ट तथा टेक्निकल एनालिसिस गर्न गइराखेको छु आरएसडीसीको। दोस्रो क्वार्टरको रिपोर्ट यसले सार्वजनिक गरेको छ। मुनाफामा 36% को गिरावट भएको भनेर। अन्य सूचकहरू कस्तो छ, लाभांश क्षमता कस्तो रहेको छ र अहिलेको ताजा टेक्निकल एनालिसिस एउटा ट्रेडरको पर्सपेक्टिभबाट पनि के कस्तो रहेको छ भनेर एनालिसिस गर्नेछु। यसरी यो एउटा आरएसडीसीमा यदि तपाईँ होल्डिङ गरिराख्नु भएको छ र अथवा किन्ने प्लानिङमा हुनुहुन्छ या सेलिङ गर्ने प्लानमा हुनुहुन्छ भने यहाँहरूको लागि यो भिडियो फलदायी रहनेछ भन्ने आशा छ। लागौँ आजको विषयवस्तुतिर। मैले सबभन्दा सुरुमा चाहिँ यो रिपोर्टको सार संक्षेपबाटै सुरु गर्छु कि अहिले यसको पेडअप क्यापिटलमा 8% को वृद्धि भएको रिपोर्ट छ। यो तुलना चाहिँ गत आर्थिक वर्षको दोस्रो क्वार्टर र अहिलेको दोस्रो क्वार्टर बिचमा चाहिँ तुलना हुने गर्दछ। यसको पेडअप क्यापिटल 94,43,51,000 रहेको छ। रिजर्भ एन्ड सरप्लसमा 13% को वृद्धि, टोटल इक्विटीमा 9.66% को वृद्धि, एसेटमा 2.73 को वृद्धि देख्न सकिन्छ। यो एउटा थोक कारोबार गर्ने लघुवित्त हो। आरएसडीसीको रिपोर्ट अनि त्यसपछि यो एफएमडिबिएल, एसकेबिबिएलको रिपोर्टहरू चाहिँ किन पनि महत्त्वपूर्ण हुन्छ भने यिनीहरूले चाहिँ खास अरू लघुवित्तको पनि प्रतिनिधित्व गर्छ। यिनीहरूको काम भनेको ब्याङ्कबाट बरोइङ्स गरेर लघुवित्तहरूलाई चाहिँ कर्जा प्रवाह गर्ने हो। यसका डिपोजिटर, यसका कस्टमरहरू भनेको चाहिँ संस्थागत हुन्छन् प्राय। त्यही भएर यसको रिपोर्टले अधिकांश लघुवित्तको पनि एउटा झलक दिने भएको हुनाले यो एउटा हामीले हेर्नै पर्ने, यदि तपाईँहरू अरू लघुवित्तको होल्डिङमा हुनुहुन्छ भने पनि यसको रिपोर्ट चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। बिएफआईमा प्रदान गरिने लोन एन्ड एडभान्समा 2% को गिरावट छ। कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्समा 21% को वृद्धि देख्न सकिन्छ। समग्र बिजनेस को रेसियो हेर्नुहुन्छ भने चाहिँ बढेको देखिन्छ। तर तल हेर्नुहुन्छ भने इन्ट्रेस्ट इन्कममा 28% को गिरावट छ। अहिले 32,09,12,000 यसले इन्ट्रेस्ट इन्कम गरेको छ। अनि यसमा खर्च कटाउँदा 8% को इन्कममा गिरावट देख्न सकिन्छ। अपरेटिङ इन्कम 12% को गिरावट छ। अपरेटिङ प्रोफिट यसमा खर्च कटाउँदा नाफा गत आर्थिक वर्षमा यसको नाफा 9,90,06,000 थियो भने अहिले 6 करोड 46 लाख यसको नाफा रहेको छ। समग्र नेट प्रोफिट भन्नुहुन्छ भने चाहिँ यसको अहिले 4 करोड 41 लाख छ, जुन 6 करोड 93 लाख गत आर्थिक वर्षको भन्दा 36%ले कमी हो। नम्बर अफ सेयर माथिको पेडअप क्यापिटल सँगै हो, 8% को वृद्धि छ। अहिले कम्पनीले 9.36 को यो इपिएस रिपोर्ट गरेको छ, जुन गत आर्थिक वर्षको यही समयको रिपोर्ट 15.94 भन्दा 41%ले कमी हो। बुक भ्यालु 132 रहेको छ। Return on equity 7, capital adequacy ratio 18, non performing loan 48%ले बढेको छ, 1.82बाट 2.71। यसको बिजनेस नेचर हेर्दा यो धेरै हो क्या। हुन त लघुवित्तको दुई भने कम हो, तर यो त अरू लघुवित्त जस्तो होइन नि त। संस्थागत लघुवित्तहरूले पनि उसलाई कर्जा तिर्न सकेका छैनन्। यसको अर्थ उनीहरूले पनि कस्टमरबाट नतिरेर होला नि त। त्यो हिसाबले चाहिँ समग्र जुन लघुवित्तको एउटा एनपिएलको मारमा परेको छ हो, त्यसको प्रतिनिधि झल्किने खालको चाहिँ एनपिएलमा जुन एउटा वृद्धि भएको छ झन्डै 50%ले, त्यसले गर्दा इपिएस चाहिँ डाउन भएको छ। कस्ट फन्ड 7, सिडी रेसियो 106 रहेको छ। यो सबै हेर्दाखेरि चाहिँ कम्पनीको बिजनेसमा त्यस्तो कमी आएको होइन र आरएसडिसी केही कारणले गर्दा यो एनपिएल बढेको भन्नुभन्दा एउटा समग्र अर्थतन्त्रमा जुन मन्दी छाएको छ, व्यवसायहरू जुन धरापमा परेका छन्, त्यसको असर चाहिँ यसको रिपोर्टमा परेको जस्तो लाग्छ। अब कम्पनीको चुनौती भनेको एउटा एनपिएलमा रहन्छ र अरू भनेको चाहिँ कम्पनीले आफ्नो यो जुन संस्थागत सुशासनलाई पनि कायम गर्नुपर्ने देखिन्छ। यो लघुवित्तको इतिहासमा निकै नै राम्रो लाभांश इतिहास भएको कम्पनी हो। अब राम्रो भन्नाले अब एग्रेसिभ त्यस्तो बम्पर लाभांश भन्ने चाहिँ छैन, कन्सिस्टेन्ट ढङ्गले लगानीकर्तालाई 10%देखि 15%को बिचमा लाभांश खुवाइराखेको कम्पनी हो। अब यो वर्ष चाहिँ क्षमता कति छ त यसको भन्ने सन्दर्भमा चाहिँ अहिले यसको रेकर्डहरू हेर्दाखेरि पहिलाको जस्तै हिस्ट्रीलाई रेस्पेक्ट गर्ने गरी लाभांशको चाहिँ अलिकति सम्भावना कम हुन सक्छ। आरएसडिसीको अहिलेको फन्डामेन्टल रिपोर्ट अनुसार, यसको जुन क्वार्टरली रिपोर्ट अनुसार जुन दोस्रो क्वार्टरमा यसले पब्लिस गर्यो, यसले एनएफआरएस प्रणाली अनुसारै रिपोर्ट निकाल्ने गर्दछ। यसको डिस्ट्रिब्युटेबल इपिएसको कुरा गर्नुहुन्छ भने लगानीकर्तालाई लगभग 7%को लाभांश क्षमता चाहिँ यसले आफ्नो रिपोर्टमा देखाएको छ है। 7%को यहाँ देख्न सक्नुहुन्छ। Annualize distributable profit loss per share चाहिँ 7.16 है। ल, कम्पनीको मोटामोटी फन्डामेन्टल एनालिसिस गरियो र यसको कन्क्लुजन पनि लियो। कन्क्लुजनमा अर्को एउटा कुरा थप्न चाहन्छु। जसरी हामी पहिला पहिला लघुवित्त भन्ने बित्तिकै बम्पर लाभांश, बम्पर इपिएस टाइपको एक्सपेक्ट गर्थ्यौँ, लघुवित्तको इपिएस भन्ने बित्तिकै 50 भन्दा कम त हामीले एक्सपेक्ट गर्दैनथ्यौँ। बोनस घोषणा भयो भने पनि 30, 40, 50को हाराहारीमा, त्यो पनि बोनस इयर होइन, लगानीकर्ताको खातामा आउने अपेक्षा गर्थ्यौँ भने अब अहिले तत्काललाई चाहिँ ती दिन छैनन् र भविष्यमा यो अर्थतन्त्र ट्र्याकमा आएन, राष्ट्र ब्याङ्कले एक्सनहरू लिएन भने चाहिँ लघुवित्तको लागि च्यालेन्जिङ पनि हुन सक्लान् है। फन्डामेन्टलमा त्यो रिपोर्टले देखिएको कुरा भयो। अब एउटा ट्रेडरको नजरबाट आरएसडिसीको अवस्था के छ त भन्ने सन्दर्भमा लोवर हाईहरू बन्या छ र यसले चाहिँ एउटा हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन गराइराखेको हामी देख्न सक्छौँ। यो तीनवटा पोइन्टहरू टच गरेको अहिलेको एउटा ट्रेन्ड लाइन बनेको छ यहाँ। तपाईँ यसलाई चाहिँ अहिले रिसेन्ट टाइमको हेड एन्ड सोल्डर प्याटर्नको नेक लाइन मान्न सक्नुहुन्छ। बजारमा अलिकति बढ्न साथ टप लागेको छ, जुन टपहरू पहिलाको टपभन्दा तल छ, अर्थात् यो लाइनको लोवर ब्रेकआउटमा चाहिँ अलिकति नराम्रो नतिजा आउला कि भन्ने चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र बायरहरूले वाच गर्नुपर्ने एरिया अब अहिले यो सिमेट्रिकल प्याटर्न जुन छ, यो सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट सँगसँगै मात्रै इन्ट्री गर्नु र लोवर ब्रेकआउट सँगसँगै चाहिँ एक्जिट गर्नु अहिलेको होल्डरहरूको लागि हुन्छ भने सेलिङको प्लान गर्ने साथीहरूको लागि पनि यो लोवरतिरको ट्रेन्ड लाइन ब्रेक गरेपछि चाहिँ अलिकति माहौल खराब पनि हुनसक्छ। यसको यदि लोवरतिर गिरावट भयो भने चाहिँ इभन भनौँ न यो बराबरको डाउनफल हामीले यहाँ देख्न सक्छौँ, यो बराबरको। अनि अप्पर ब्रेकआउट भयो भने चाहिँ एक किसिमले यही बराबरको वृद्धि अर्थात् पहिलाको हाई बराबरको हामीले टार्गेट चाहिँ राख्न सक्छौँ। अहिले तत्कालको लागि आरएसआईको स्थिति नन ट्रेन्डिङ जोनमा छ, 37मा छ। एमएसिडीमा अहिले बाइसेलको कम्पिटिसन चलिरहेछ र सेल सिग्नल चलिरहेछ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा टच भएको छ, बजारले एउटा सर्ट टर्ममा मोमेन्टम लुज गरेको छ भनेर देख्न पनि सकिन्छ। अनि आजै बजारमा रिपोर्ट पब्लिस भयो र आजै बजारको समग्र बजार बढेको आज नेप्से, तर यसको यो चाहिँ 0.29ले घटेको भनेपछि बजारको इन्स्ट्यान्ट रेस्पोन्स पनि नेगेटिभ देख्न सकिन्छ है। यदि समग्र मन्थली ट्रेन्ड हेर्ने हो भने चाहिँ बजारले लामो डाइभर्जेन्स पछि चाहिँ बुलिस लय समातेको हो। अहिले पनि हामी बुलिस बजारमा छौँ। अब यो गिरावट यदि भयो भने अहिले चाहिँ मन्थलीमै नेगेटिभ डाइभर्जेन्स छ। यस्तो अवस्थामा एग्रेसिभ इन्ट्री भन्दा कि त सर्ट टर्मलाई, लङ टर्म कि त सर्ट टर्मलाई कि त मिड टर्मलाई, लङ टर्मलाई किनेर छोड्नु चाहिँ यस्तो किसिमको बेलामा किन्दा अलिकति हानिकारक हुन्छ। यो बेलामा अलिकति हुक नबनेसम्म चाहिँ इभन होल्डिङको लागि पनि यस्तो स्टक्स छोड्न मिलेन। तर 650 हो, कुनै दिन राम्रो होला। फेरि पेडअप क्यापिटल 1 अर्बभन्दा बिलो छ, त्यसकारणले गर्दा गिरावटहरूमा खरिदको अवसर लिँदै कि त अलिकति लामै समय होल्डिङको हिसाबले जानु पर्यो कि त सर्ट टर्ममा जानु पर्यो।
होइन, अहिलेलाई चाहिँ होल्ड गर्ने अनि 2-4% लस हुनासाथ निक्लिनेहरूले चाहिँ कि त एक्सट्रिमली सर्ट टर्म सोचेको राम्रो हुन्छ यो स्टकमा है त। हस् त, आजको लागि यो भिडियो यति नै। अब कुन कुन स्टक्सहरूको सक्छु, सबैको त अब नसकिएला, तर हरेक इन्डस्ट्रीमा प्रतिनिधिमूलक लार्ज क्याप र यहाँहरूले ज्यादा डिमान्ड गर्नुभएको स्टक्सहरूको एनालिसिस डेफिनेटली ल्याउने नै छु। वेट गर्नुहोला, च्यानलमा अप टु डेट रहनुहोला। Thank you so much.